हेलो सेवारो, नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई अर्को नयाँ भ्लगमा। साथीहरु आज फ्यामिली ट्राभल भ्लग हुनेवाला छ साथीहरु। विशेष गरेर हामी चाहिँ बजार जाँदैछौँ आज। यी दुईटीको के छ अरे, यी दुईटीको, अनि एक्लै पठाउँ भने फेरि अब हराउँछ कि, फेरि बुढेसकालमा पाएको बुढी हरायो भने फेरि कहाँ खोज्नु, अर्को गाह्रो छ मलाई।
हराउँछ।
त्यही भएर गोठालो लाग्नु पर्यो नि हौ साथीहरू, गोठालो लाग्नु पर्यो। त्यही भएर अब को नि त मलाई चाहिँ किन के किनिदिने अनि अब।
के किनिदिने अरे हामीलाई बजार लगेर? के हो?
अनि यहाँ अनि हामी चाहिँ अब बजारसम्म जान्छौँ भनेको पथरीतिर जान्छौँ होला। यता अगाडिबाट जानुपर्ने भयो, यता पछाडिको गेट बन्द, ए चाबी हरायो साथीहरू। ए फोन निकाल त फेरि को फोन गर्छ हौ। अनि उठाउ उठाउ को हो। र हामी चाहिँ त्यसमा यहाँबाट अगाडि गएर चाहिँ हामी सफारीमा चढेर जानेछौँ बाहुनेसम्म। त्यहाँबाट केमा गइन्छ साथीहरू, हेर्दै गर्नु होला भ्लगलाई अन्तिमसम्म साथीहरू। बजार पुगेर आएर अन्य गतिविधिहरूसँग पुनः जोडिँदै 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 जानेछौँ साथीहरू। अन्तिमसम्म हेर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु नबिर्सिनु होला साथीहरू। कमेन्ट बक्समा सुझावहरू लेख्नुहोस्, सल्लाह लेख्नुहोस्, लाइक गर्नुहोस् र भिडियोलाई सेयर गरेर सम्पूर्ण साथीभाइ माझ पनि पुर्याउनुहोस् साथीहरू भन्दै हामी चाहिँ लाग्यौँ सरै सर। यहाँ अगाडि सफारीले पर्खिरहेछ हामीलाई साथीहरू। हामी चाहिँ पथरी बजार गएर पनि आइसक्यौँ। यात्रा अवधिभरको खासै मैले केही पनि उ गरिनँ, केही सामानहरू किन्नुपर्ने थियो, किनेर हामी आइहाल्यौँ। किनभने हामी नानीसँग थियौँ, सामानहरू यताउता गर्दाखेरि त्यो के भन्छ भिडियो बनाउने खासै समय पनि मिलेन, अनुकूल वातावरण पनि थिएन, त्यही भएर बनाइनँ साथीहरू। अहिले चाहिँ घर आएर पनि एकछिन रेस्ट गरेँ, अनि त्यस पछाडि म चाहिँ बाहिर निस्केँ साथीहरू। यसो यतापट्टितिर घुम्न जान्छु एकछिन, तपाईँहरूलाई पनि घुमाउँछु साथीहरू। र म तपाईँहरूलाई के देखाउँछु भन्दाखेरि साथीहरू यहाँ देख्न सक्नुहुन्छ यो के हो भने केरा घारी हो, केरा घारी, यो केरा हो साथीहरू। प्रधानमन्त्री केपी ओलीले केरा पाल्नुहोस्, केरा पालन गर्दा हुन्छ भनेर भन्नुभएको थियो। तर केरा पालन गर्दा नि यस्तो चाहिँ भयो भने चाहिँ नगर्दा नि हुन्छ है साथीहरू, गाह्रो हुन्छ साथीहरू। यस्तो खालको केरा पालन त त्यो त कहाँ उँभो लाउँदैन नि त साथीहरू। म यहाँ परतिर पनि केरा पालन हुनसक्छ होइन, त्यो केरा पालन देखाउँछु, त्यो केरा पालन राम्रो थियो ऊ छ कि यो केरा पालन राम्रो छ। अनि यो कुन केरा पालन हेर्दाखेरि चाहिँ केरा पालन गर्न चाहिँ हुँदो रहेछ, गर्दा हुँदो रहेछ, केरा पालन गर्न चाहिँ उपयुक्त हुँदो रहेछ भन्ने कुरा तपाईँहरू छुट्याउनुहोस् है साथीहरू। म चाहिँ केरा पालन देखाउँछु आज तपाईँहरूलाई। यसो घुम्छु परतिर के छ अवस्था, छिमेकतिर हुँदै म चाहिँ उता के भन्छ चिसाङतिर जाँदैछु साथीहरू। अहिले समय खासै धेरै छैन, थोरै छ, यसो डुलाउँ त भन्ने लागेर। अब अरू खास काम पनि छैन साथीहरूलाई देखाउनको लागि, खासै त्यस्तो भ्लगमा स्पेसल आजको देखाउनु पर्ने केही पनि छैन साथीहरू। त्यहाँ धान रोप्दै गरेको देखाउँछु भनेको थिएँ, धान रोप्ने अघि गइसकेछ, अब त्यो अलिकति बाँकी छ, सायद भोलि मेरो समय मिलेछ भने भोलि चाहिँ देखाउँछु साथीहरू, हेर्दै गर्नु होला। म परतिर घुम्न जान्छु, घुम्न गएको केही त्यतातिर पनि देखाउँछु। म चाहिँ डुल्दै डुल्दै यता निकै ओरतिर आइसकेँ। अझै म बाबाई कता हिँड्नुभएको?
यो कल बिग्रेर जिब्री खोज्न हिँडेको।
खोज्दा पाइन्छ?
पाइन्छ पर पसलमा।
ए किन्नु हिँडेको भन्नु न, कहाँ खोज्नु हिँडेको भन्नुभएको? यहाँको छिमेकी बाबाईको कल बिग्रियो अरे, त्यही भएर परतिर सामान किन्न जाँदै हुनुहुन्छ। म चाहिँ चिसाङ खोलातिर हिँडेको, चिसाङ पुगेको छुइनँ, ओरतिर बस्तीमा छु साथीहरू, बस्तीतिर। अब अलिकति हिँडेपछि पुग्छु साथीहरू। चिसाङ खोलाभन्दा अलिक यता छेउमा डिलमा आइपुगेँ म। यहाँ दुईवटा बर लहरे बर र पिपलको बोट छ, अनि त्यहाँदेखि अगाडि चाहिँ फेरि केरा पालन छ। केमा दाइ? ए केमा हो दाइ? केमा औषधि हान्दै हुनुहुन्छ? ए किरा लाग्यो? ए अँ यो बेलाको किरा लाग्छ नि। यहाँ चाहिँ यस प्रकारले छ साथीहरू केरा पालन। यदि यसरी नै फस्टाउनु हो भने, यत्तिकै राम्रो हुनु हो भने चाहिँ बनाउन सक्यो भने चाहिँ केरा पालन गर्दा हुने रहेछ। केपी बाले, हाम्रो सम्माननीय प्रधानमन्त्री केपी बाले भन्नुभएको छ जसरी केरा पालन गर्न सकिँदो रहेछ साथीहरू। यहाँ चाहिँ एकदम राम्रोसँग व्यापकसँग चाहिँ केरा पालन गरिएको छ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ घरी पुरै झुन्डिरहेछ। यहाँ चाहिँ भनेको बेला चाहिएको बेला यहाँ चाहिँ केरा पाइन्छ क्या। केरा आफूलाई चाहिएको छ भने ठ्याक्कै यहाँ एउटा बोरा बोकेर यहाँ मान्छे खोजेर यहाँ कतै यहाँ चाहिँ यहाँ के भन्छ यहाँको यो हेर्ने रुङ्ने मान्छे एकजना दाइ हुनुहुन्छ, उहाँलाई भेटियो भने केरा पाइयो साथीहरू। यो यहाँ मात्रै छैन, यहाँदेखि परतिर हेर्ने भने यो परैसम्म छ। अनि यहाँ पनि निकै निकै एउटा भूभाग ओगटिएको छ साथीहरू। म चाहिँ आइपुग्न लागेँ चिसाङ खोला। यो केरा गाडी कटेपछि आउँछ साथीहरू, हेर्दै गर्नु होला। साथीहरू म चाहिँ यता घुम्दै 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 निकै वर आइसकेँ। चिसाङ, यो चाहिँ चिसाङ खोला हो। यता चिसाङ खोला छ साथीहरू, देख्दै हुनुहुन्छ तपाईँहरू। म साग अहिले भयो भने म चिसाङ खोलातिरै जानेछु साथीहरू। र म यहाँ चाहिँ एउटा निकै ठुलो रुखमा आइपुगेँ, सायद यही रुख होला सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभएको मरिचको रुख यही होला, किनभने ठुलो ठुलो रुख हुन्छ भन्नुभएको थियो। हामीले त देखाएको छैन, मरिचको रुख, सायद यही होला। म तपाईँहरूलाई देखाउँछु है, देख्न सक्नुहुन्छ यो निकै ठुलो रुख छ। अब यो मरिच नै हो भने नि यो कहाँ फल्छ, कति कसरी फल्छ चाहिँ अब हामीलाई थाहा हुँदैन, मलाई थाहा हुँदैन। सायद यो नै हो मरिचको रुख हो भने चाहिँ ठुल्ठुलो हुन्छ भन्नुभएको थियो कारणले गर्दा यही हो कि भन्ने अनुमान लगाएको हो मैले। यदि यही रहेछ हो भने चाहिँ अब अर्कोचोटि कुनै ठाउँको भाषणमा कुनै बेला फेरि भन्नुहुन्छ होला, मरिच ठुलो रुख हुन्छ, ठुलो रुखको यस्तो यस्तो चिज ठाउँमा चाहिँ फलेको हुन्छ, यस्तो यस्तो गरेर फलेको हुन्छ भनेर भन्नुहुन्छ होला, प्रस्ट्याउनुहुन्छ होला साथीहरू। हामी प्रष्ट छैनौँ नि त, प्रधानमन्त्रीज्यूले प्रष्ट पार्नु पर्यो। त्यसको लागि मैले चाहिँ यही हो कि भन्ने अनुमान गरेँ, यो नहुनु पनि सक्छ है साथीहरू। मरिचको रुख चाहिँ केपी शर्मा ओलीले भन्नुभएको मरिचको रुख यही होला। र उहाँले भन्नुभएको केरा पालन चाहिँ फेरि यता भन्ने मैले देखाएँ, अस्ति अघि नै भनेको थिएँ यो निकै परसम्म छ भनेर साथीहरू। म चाहिँ यहाँ डाँडामा हिँडिरहेको छु, यहाँ देख्न सकिन्छ यसको पूर्वपट्टि चाहिँ चिसाङ खोला छ भने पश्चिमपट्टि चाहिँ बाटो छ, यता एउटा क्रसर छ, क्रसरमा जाने बाटो हो यो। एकदम रमाइलो छ यहाँ साथीहरू। अब यस्तो देखेर हेर्ने हो भने चिसाङ खोला आफ्नै गतिमा छ। चिसाङ खोला, चिसाङ खोलामा बालुवा निकाल्नेहरूको के भन्छ घुइँचो छ। ट्र्याक्टर माथि माथि हेर्ने भने यहाँ नजिक चाहिँ त्यति छैन, यहाँको सकिएको होला, माथि माथि निकै छ। यहाँदेखि अगाडि निकै अगाडि बढेर जाने हो भने चाहिँ क्रसर छ, सायद क्रसर चलेको छैन आज, यस्तो छ। साथीहरू मैले चाहिँ यहाँ चिसाङ खोलामा झरेँ अहिले चाहिँ। म अघि चाहिँ के भन्छ बेलबारी नगरपालिकामा थिएँ भने अहिले चाहिँ चिसाङ, यो चाहिँ चिसाङ खोलामा झरेँ। यो चाहिँ बेलबारी नगरपालिका र कानेपोखरी गाउँपालिकाको सिमाना पर्छ। म अघि उता पारी थिएँ पूर्वतिर, पूर्व चाहिँ बेलबारी, ओ सरी बेलबारी होइन, कानेपोखरी गाउँपालिका पर्छ। त्यहाँ चाहिँ कति 5 नम्बर वडा कति भन्थ्यो जस्तो लाग्यो। यो चाहिँ पुरानो नाम चाहिँ 72 बिहे भन्दो रहेछ त्यो ठाउँलाई, त्यस्तो छ। यो चाहिँ कानेपोखरी गाउँपालिका। त्यही भएर म चाहिँ अहिले सिमानामा रहेर तपाईँहरूलाई कानेपोखरी गाउँपालिका देखाइरहेको छु। म चाहिँ घरतिर हिँडेको साथीहरू, किनभने भतिजले खोर सफा गर्दै होला यतिखेर, म पनि गएर यसो सघाउनु पर्छ भन्दा पनि त्यो विशेष दानाहरू बनाउने काम चाहिँ म आफै गर्छु क्या। दानाहरू के कसो कसरी बनाउने भन्ने कुरा चाहिँ म गर्छु। अब म त्यहाँ थिइनँ भने मात्रै भतिजले गर्छ, त्यस्तो छ साथीहरू। त्यही भएर चाहिँ म चाहिँ घरतिर हिँडेको यो ठ्याक्कै चिसाङ खोलाको एकदम बिच भागमा छु अहिले। यहाँ चाहिँ अब 5 बजिसकेको छ नि त यतिखेर, त्यसकारण यहाँ ट्र्याक्टरबाट बालुवा निकाल्ने टोलीहरू पनि सबै गइसकेको छन् घरतिर, एक दुईवटा छन्, कोही ट्र्याक्टर फसिरहेछ पछाडितिर, निकाल्दै थियो त्यहाँ टोलीले, तर त्यो निस्किनु सकिरहेको थिएन। म चाहिँ यहाँबाट कहाँ निस्किन्छु भन्दाखेरि यता हाम्रो फार्मभन्दा यता पछाडिपट्टि क्रसर छ। म सधैँ तपाईँहरूलाई भन्ने गर्छु यो क्रसरको आवाजले गर्दाखेरि एकदम डिस्टर्ब आइरहेछ भनेर म त्यो ठाउँमा निस्किन्छु साथीहरू। यहाँबाट त्यहाँतिर पुगेर म अलिकति तपाईँहरूलाई फेरि देखाउँछु, हेर्दै गर्नुहोला। साथीहरू म चाहिँ घुमेर यता अघि नै भनेको थिएँ, हाम्रो फार्म पछाडिको चाहिँ के के भन्छ क्रसरनिरबाट निस्किन्छु भनेर यताबाट घुमेर नि फार्मतिर पुगिन्छ नि त, बाटो त्यस्तो छ। त्यही भएर म चाहिँ यतातिर आएँ साथीहरू। म त्यहाँ देखाउँछु भनेको थिएँ, त्यहाँ एकदम ज्यादा चाहिँ के भन्छ मेसिनहरूको हल्ला खल्ला छ। अब के छ त्यहाँको अवस्था, त्यहाँको अवस्था हेरेर त्यहाँ चाहिँ त्यति धेरै हल्ला नहुँदो रहेछ भने म तपाईँहरूलाई सरसर्ती देखाउँछु साथीहरू। अनि त्यहाँदेखि म निस्केर फार्ममा पुग्छु। फार्ममा भतिजले काम गर्दै होला। देख्न सक्नुहुन्छ साथीहरू, यही क्रसर हो। अहिले चाहिँ क्रसर झ्याप्पै रोक्यो, 5 बजे पछाडि लगभग बन्द हुन्छ, त्यही भएर हल्ला खल्ला छैन खासै। उतै नजिकै चाहिँ त्यो टिफरहरूको चाहिँ हल्ला खल्ला भएकोले गर्दाखेरि मैले त्यहाँबाट चाहिँ नजिकबाट भिडियो गरिनँ साथीहरू, यता आएर गरेँ। अब मैले चाहिँ यो छोडेर आएँ, निस्केँ। यहाँदेखि नजिकै हो मेरो फार्म चाहिँ साथीहरू। त्यही भएर म चाहिँ फार्मतिर अब उसुक्कै छिरेर म आफ्नो कामतिर लाग्नुपर्ने हुन्छ साथीहरू। त्यसैले तपाईँहरूसँग पनि छुट्टिने समय आएको छ साथीहरू। आजको भ्लग यस्तै रह्यो, खास त्यस्तो केही थिएन, विशेष केही थिएन, यसो घुमी घुमाई त्यस्तो त्यस्तै मात्रै थियो साथीहरू, त्यस्तो त्यस्तै रह्यो साथीहरू। तैपनि तपाईँहरूको अमूल्य समय बचाएर हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि भन्छु साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, मेरो भिडियोलाई हेरिसकेपछि लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गरेर सम्पूर्ण साथीभाइ माझ पनि पुर्याउनुहोस् भन्दै अर्को दिन अर्को नयाँ भ्लगका साथ पुनः उपस्थित हुन्छु साथीहरू। प्रतीक्षा गर्नुहोला भन्दै बिदा चाहन्छु। सेवारो।